सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, हाम्रो समाजमा कसैले केही गल्ती गर्यो भने कस्तो कुकुर जस्तो भनेर गाली गरिन्छ, तर जब हामी कुकुरलाई राम्रोसँग बुझ्छौँ तब उक्त भनाइ नसुहाउँदो मात्र होइन, बिल्कुलै नमिल्दो लाग्छ। तालिम प्राप्त केही कुकुरले अपराध अनुसन्धानसँगै सुरक्षा र उद्धारमा निर्वाह गरेको भूमिकाले भन्छ कि मान्छे भन्दा कुकुर धेरै गुणा असल। अझ भनौँ, कुकुरबाट मान्छेले सिक्नुपर्ने धेरै कुरा छन्। नेपाल प्रहरीले सक्दो प्रयास गर्दा पनि पहिचान गर्न नसकेका केही अपराधीलाई कुकुरले पत्ता लगाएको छ। नेपाल प्रहरीसँग अहिले 80वटा कुकुर छन् र ती अपराध अनुसन्धानमा प्रहरीका सारथी सिद्ध भएका छन्। प्रहरीसँग भएका अधिकांश कुकुर नेपाली उत्पादन हो भने केही आयात गरिएको छ। अहिले अनुसन्धान एवं सुरक्षामा सक्रिय कुकुरको मूल्य बच्चामा 35,000देखि 7 लाख रुपियाँसम्म पर्छ। अपराध अनुसन्धान, सुरक्षा एवं विपदका बेला उद्धारमा सफल मानिएका सुपरस्टार कुकुर कहाँबाट ल्याइयो र त्यसको बजार मूल्य कति पर्छ, अब त्यो हेरौँ।
नेपाल प्रहरीको कुकुर तालिम केन्द्रभित्र अपराध अनुसन्धानमा क्रियाशील कतिपय कुकुर नेपालमै उत्पादन भएको हो भने कतिपय विदेशबाट आयात गरिएको हो। नेपालमा अपराध अनुसन्धानमा सघाउन अमेरिका, भारत लगायत देशबाट कुकुर आयात गरिएको छ। त्यस्तै एउटा कुकुरको मूल्य बच्चा अवस्थामा 35,000देखि 7 लाख रुपैयाँसम्म परेको छ। अपराध अनुसन्धानका क्षेत्रमा अब्बल मानिएका केही कुकुरको मूल्य र उत्पादन भएको देशबारे बुझौँ। नाम जोली, जात ब्लड हाउन्ड, मूल्य 7 लाख रुपैयाँ, उत्पादन भएको देश बेलारुस। नाम सोल, जात डच सेफर्ड, मूल्य 2,50,000 रुपैयाँ बच्चा, उत्पादन भएको देश अमेरिका। नाम डेनी, जात बिगल, मूल्य 2,50,000 रुपैयाँ बच्चा, उत्पादन भएको देश भारत। नाम लिजा, जात जर्मन सेफर्ड, मूल्य 35देखि 40,000 रुपैयाँसम्म बच्चा, उत्पादन भएको देश नेपाल। नाम रेस्क्यु, जात जर्मन सेफर्ड, मूल्य 35देखि 40,000 रुपैयाँसम्म बच्चा, उत्पादन भएको देश नेपाल। नाम सिया, जात गोल्डेन रिट्रिभर, मूल्य 35देखि 40,000 रुपैयाँ बच्चा, उत्पादन भएको देश नेपाल। नाम ब्रुक, जात ल्याब्रोडर, मूल्य 35देखि 40,000 रुपैयाँसम्म बच्चा, उत्पादन भएको देश नेपाल। नाम जुलेट, जात जर्मन सेफर्ड, मूल्य 35देखि 40,000 रुपैयाँसम्म बच्चा, उत्पादन भएको देश नेपाल। नाम भुन्टी, जात जर्मन सेफर्ड, मूल्य 35देखि 40,000 रुपैयाँसम्म बच्चा, उत्पादन भएको देश नेपाल। यी लगायत बेल्जियन सेफर्ड र ककर स्पानियल प्रजातिका कुकुर पनि नेपाल प्रहरीसँग छ, जसले सुँघ्ने, सुन्ने, हेर्ने र स्मरण गर्न सक्ने विशेष क्षमता राख्छ, जुन शक्तिलाई तालिम मार्फत अपराधी पहिचान गर्न प्रयोग गरिन्छ। विशिष्ट क्षमता भएका 8 प्रजातिका कुकुर नेपाल प्रहरीसँग छ।
कुकुर हेर्दाखेरि विभिन्न किसिमको प्रजातिहरू हुन्छ। सबै प्रजाति नै कुकुरको चाहिँ सुँघ्ने शक्ति एउटै हुँदैन र जस्तो कि संसारमा अहिले हेर्ने हो भने 200 भन्दा बढी प्रजातिहरू छन् र त्यो सबै 200 प्रजाति नै हाम्रो अनुसन्धानको लागि चाहिँ सक्षम हुँदैन। जसको चाहिँ सबैभन्दा बढी चाहिँ सुँघ्न सक्ने क्षमता हुन्छ, जस्तो कि त्यसलाई चाहिँ हामीले अल्फ्याक्ट्री सेल्स भन्छ, नाकमा हुन्छ। कुकुरको अद्भुत शक्ति भनेकै अल्फ्याक्ट्री सेल्स हो। त्यो सेल्स चाहिँ जस्तो कि मिनिमम चाहिँ एउटा कुकुरमा चाहिँ 225 मिलियन हुनुपर्छ, जबकि मान्छेको 5 मिलियन मात्रै हुन्छ। भने चाहिँ अब पहिला चाहिँ हामी यो नर्मली प्रयोग हुने कुकुरहरू चाहिँ जर्मन सेफर्ड र ल्याब्राडोर प्रयोग गर्थ्यौँ। जस्तो कि बाह्य यो मुलुकहरूले पनि यही दुई प्रजाति नै धेरै जसो प्रयोग गरेको देखिन्छ, हामीले पनि त्यही प्रयोग गर्छौँ। तर अहिले आएर चाहिँ कस्तो छ भने जुन कुकुर चाहिँ अलिकति इम्युन सिस्टम बढी भएको, अलिक रेजिस्टेन्सी बढी भएको, रोग कम लाग्ने, छिटो नथाक्ने, छरितो जिउ भएको र जुन कुकुर चाहिँ त्यो अल्फ्याक्ट्री सेल्स पनि 225 मिलियन होइन, अब चाहिँ 300 मिलियन सेल्स भएको कुकुर पनि अहिले संसारमा उपलब्ध छन्। र त्यस्तो कुकुरहरू चाहिँ नेपाल प्रहरीले चाहिँ लास्ट इयर नै खरिद गरेको छ र त्यो कुकुरहरू चाहिँ हामीले तालिम गराएर चाहिँ अहिले चाहिँ घटनास्थलहरूमा चाहिँ पठाउने गरेका छौँ।
कुकुरहरू हेर्दा फरक फरक छन्, उनीहरूको क्षमता पनि फरक छ। कुनै कुकुर विपदका समयमा उद्धारका लागि प्रभावशाली हुन्छ भने कुनै अपराधी पहिचान गर्न कुकुरको गुण अनुसार नै तालिम प्रदान गरिन्छ र पोख्त बनाइन्छ।
बिगल भन्ने कुकुर र गोल्डन रिट्रिभर कुकुर चाहिँ लागु औषधको कुकुरहरूमा गनिन्छ, किनभने यिनीहरू चाहिँ लागु औषध पत्ता लगाउन माहिर मानिन्छन्। त्यस्तै गरेर अपराधी पत्ता लगाउनको लागि अलिक एग्रेसिभ नेचर, जसको चाहिँ अलिक स्टामिना पनि बढी छ र अपराधी पक्रन पनि त्यसले सहयोग गर्छ, जस्तो कि हाम्रो जर्मन सेफर्ड र लामो समयसम्म पनि लामो समय व्यतीत भइसकेको घटना पनि प्रयोग गर्न सकिने र सुँघ्ने क्षमता बढी भएको हामीसँग रहेको अहिले चाहिँ लेटेस्ट डग चाहिँ बेल्जियन ब्लड हाउन्ड भन्ने छ, त्यो ब्लड हाउन्ड पनि प्रयोग गरिन्छ भने अरू विधामा चाहिँ अरू विषयहरूमा जस्तो कि एक्सप्लोसिभ्स, लागु औषधहरूमा चाहिँ ल्याब्राडोर, जर्मन सेफर्ड र डच सेफर्ड, बेल्जियन मोलिनोहरू प्रयोग गरिन्छ।
सँगै इमान्दारिता, वफादारिता र कर्तव्यनिष्ठपन पनि कुकुरको विशेष गुण हो, जसकारण कुकुरलाई सजिलै तालिम दिन सकिन्छ र सिकेको कुरालाई कुकुरले इमान्दारपूर्वक प्रयोग गर्छ। त्यसैले प्रहरीका लागि अहिले तालिम प्राप्त कुकुर सारथी सिद्ध भएको छ।
छिमेकी देश भारतदेखि अमेरिकाबाट समेत नेपालमा अनुसन्धानका लागि कुकुर ल्याइएको छ र अनुसन्धानका क्षेत्रमा कुकुरको प्रयोग र प्रभावकारिता दिनदिनै बढिरहेको तथ्याङ्क छ। कुकुरले देखाएको सफलताका आधारमा भन्न सकिन्छ कि प्रहरीको संख्या जस्तै कुकुरको संख्या पनि बढाउने हो भने समाजमा बढ्दो अपराध न्यूनीकरण सहज हुनेछ। यसका लागि नेपाल प्रहरीले केही प्रयास त गरेको छ, तर पर्याप्त छैन। थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। सुरक्षाका लागि कुकुरको प्रयोग गर्ने चलन नयाँ होइन। प्राचीन कालदेखि नै घर, कार्यालयसँगै व्यक्तिगत सुरक्षाका लागि कुकुर पाल्ने चलन थियो। तर नेपालमा संस्थागत हिसाबमा अपराध अनुसन्धानकै लागि कुकुरको प्रयोग हुन थालेको धेरै भएको छैन। 2027 सालमा दुई जवानलाई मलेसियामा तालिम गराएर ल्याएपछि नेपाल प्रहरीले कुकुरको प्रयोग गर्न थाल्यो। 2032 साल यता अपराध अनुसन्धानमा कुकुरको व्यवस्थित प्रयोग भइरहेको छ। तर अझैसम्म कुकुरको उत्पादन र तालिमका लागि नेपाल प्रहरीसँग दक्ष जनशक्ति छैन। अब यही प्रसङ्ग।
नेपाल प्रहरीसँग अहिले 80वटा तालिम प्राप्त कुकुर छन्, जसलाई प्रहरीले अपराध अनुसन्धान, खोजी तथा उद्धार, भिड नियन्त्रण तथा सुरक्षाको लागि प्रयोग गरिरहेको छ। नेपाल प्रहरीले नसकेका थुप्रै अनुसन्धान कुकुरको सहयोगबाट सफल भएको छ। अहिले नेपाल प्रहरीले प्रयोग गरिरहेका अधिकांश कुकुर स्वदेशी उत्पादन हो। कतिपय विदेशबाट आयात गरिएको छ। खास गरी भारत, अमेरिका र बेलारुसबाट नेपाल प्रहरीले कुकुर ल्याएको छ। प्राय ती देशले नेपाल प्रहरीलाई सहयोग स्वरूप प्रदान गरेको कुकुर नै अहिले प्रहरीको सारथी भएको छ। कुकुर विदेशबाट आयात गर्दा महँगो पर्ने भएकाले अहिले स्थानीय कुकुरलाई नै तालिम दिने अभ्यास सुरु भएको छ। तर नेपालका कुकुरलाई अपराध अनुसन्धान गर्ने गरी तालिम दिने दक्ष जनशक्तिको अभाव छ।
यसमा चाहिँ पहिलाको भन्दा अलि अनुसन्धान गर्नेतर्फ चाहिँ तालिम र मानिसहरूको चाहिँ जुन हामीले जुन स्टाफहरू लिएको छौँ त्यो स्टाफहरूमा चाहिँ अलि एजुकेटेड ल्याएर चाहिँ, किनभने यो पनि अपराध अनुसन्धानको पार्ट भएको हुनाले, यो प्राविधिक फिल्ड भएको हुनाले यसमा चाहिँ अलिक एजुकेटेड मान्छे भयो भने र कुकुरलाई तालिम दिएर चाहिँ त्यसबाट प्रोडक्ट चाहिँ राम्रो निस्कोस् भन्ने चाहिँ म चाहन्छु।
कुकुरलाई सुरक्षा तथा अनुसन्धानका लागि प्रयोग गर्ने चलन नौलो होइन। प्राचीन कालदेखि नै अनुसन्धानमा कुकुरको प्रयोग भएको इतिहास छ। नेपाल प्रहरीले भने अनुसन्धानका लागि 2026 सालपछि मात्रै कुकुरको प्रयोग गर्न थालेको हो। मलेसिया सरकारले दुईवटा कुकुर उपहार दिएपछि मात्रै प्रहरीले सुरक्षा र अनुसन्धानमा कुकुरको प्रयोग गर्न थालेको हो। 2032 सालमा तत्कालीन प्रहरी नायब निरीक्षक सहित 10 जनाको दरबन्दीमा कुकुर शाखा स्थापना गरिएको हो। 2047 सालमा कुकुर सेवा देशभरि विस्तार गर्न केन्द्रीय प्रहरी कुकुर तालिम केन्द्र बनाइयो र पाँचवटै क्षेत्रीय प्रहरी कार्यालयमा कुकुर शाखा स्थापना भयो। अहिले कुकुर शाखालाई प्रादेशिक संरचना अनुसार विभाजन गरिएको छ।
जस्तो सुरुमा हामीसँग केन्द्रीय कुकुर स्कुल भनेर सेन्टरमा मात्रै थियो, काठमाडौँमा मात्रै थियो र कुनै जघन्य अपराध भइहाल्यो भने कुकुरको माग भएको अवस्थामा हामीले यहाँबाट नै के गर्थ्यौँ त भन्दा ट्रान्सपोर्ट गर्थ्यौँ। तर क्राइम सिनमा चाहिँ जति शीघ्र प्रहरी पुग्छ उति नै त्यो सेक्योर हुने भएकोले हामीले त्यसलाई चाहिँ अलि सही नठानेर अहिले प्रदेश स्तरसम्म हामीले कुकुरका युनिटहरू विस्तार गरेका छौँ। र अहिले कतै कुनै प्रदेशभित्र जघन्य प्रकृतिका अपराधहरू भए र त्यसमा कुकुरको प्रयोग आवश्यक भयो भने त्यो बेलामा हामीले प्रदेशबाट नै कुकुरहरू डिस्प्याच गर्ने गरेका छौँ।
अहिले चाहिँ प्रादेशिक रूपमा पनि 2 नम्बर प्रदेशको कुकुरहरूले तालिम प्राप्त गरिसकेका छन् र त्यो जाने तर्खरमा छ अहिले। र अब बाँकी भयो 5 नम्बर क्षेत्र, 5 नम्बरको क्षेत्र पनि हामी एक वर्षमा तालिम गरेर चाहिँ पठाउने हाम्रो योजना छ नेपाल प्रहरीको। त्यस अनुरूप चाहिँ सबै ठाउँमा चाहिँ कुकुर पुगेको छ र सबै ठाउँमा कुनै पनि घटना घट्यो भने, चाहे अब कुनै चोरी, खुनी, डाका डकैती अथवा लागु औषध सम्बन्धी अथवा चाहिँ कुनै ठाउँमा मानिसहरू अपहरण भए, हराए अथवा विपदको अवस्थामा, त्यो अवस्थामा कुकुर पनि हामीसँग तयार छ।
प्रादेशिक तहमा भएका कुकुर शाखालाई जिल्ला तहसम्म विस्तार गर्न सके अपराध अनुसन्धान सहज हुने प्रहरी बुझाइ छ। 2026 सालकै संरचनामा धेरथोर परिवर्तन भएर अहिले पनि कुकुर स्कुल सञ्चालनमा छ, तर कुकुरलाई तालिम दिने स्थानको अभाव छ। तालिम दिने जनशक्ति पनि छैन। यदि कुकुरलाई प्रभावकारी तालिम प्रदान गर्न सके अपराध अनुसन्धानसँगै अपराध न्यूनीकरणमा निकै सजिलो हुने प्रहरी अधिकृतको भनाइ छ।
कि अहिले चाहिँ अपराध घट्ने क्रम पनि पहिलेको तुलनामा फरक आएको र अपराध गर्ने तरिकाहरू पनि फरक भएको हुँदाखेरि त्यस अनुरूप चाहिँ हामीले पनि कुकुरहरू पनि बढी सुँघ्ने क्षमता भएको र घटना घटेको लामो समय व्यतीत भइसकेपछि नि कुकुर प्रयोगमा ल्याउन सकिने किसिमको प्रजातिहरू चाहिँ हामीले चाहिँ नेपाल इन्डियाबाट होइन, हामीले अन्य मुलुकहरूबाट पनि आयातित गरेका छौँ र त्यस्तो कुकुरहरू चाहिँ अहिले हामीले तालिम गर्दैछौँ र अहिले प्रयोगमा पनि ल्याउन थालेका छौँ।
कुकुरको ब्रिड अनुसार उसलाई हामी के गर्छौँ त भन्दा उसको कार्य तोक्छौँ। कुनै ब्रिडको कुकुरको कुनै कार्यमा विशेष योगदान रहन्छ, त्यो हेरेर हामी तोक्छौँ। र यसको निम्ति हामीसँग अहिले केन्द्रमा प्रहरी उपरीक्षककै नेतृत्वमा एउटा टिम नै छ। हामी आगामी दिनहरूमा कुकुरको ब्रिड र आवश्यकता हेरेर यसलाई बढाउने र एक्सपान्सन गर्ने योजनामा पनि छौँ।
विडम्बना यो पनि छ कि कुकुरले गरेको अनुसन्धानलाई अदालतले आधिकारिक मान्दैन। कुकुरले प्रहरी अनुसन्धानलाई सहज बनाउने हो, न कि कुकुरले नै सबै कुरा प्रमाणित गर्न सक्छ। विश्व इतिहासलाई हेर्ने हो भने अमेरिकी अदालतले चाहिँ कुकुरले गरेको अनुसन्धानलाई तुलनात्मक रूपमा बढी मान्यता दिन्छ। कुकुरले कोही अपराधी भए नभएको प्रमाणित गर्दैन, यद्यपि प्रहरीलाई निष्कर्षमा पुर्याउन सहज बनाउँछ। नेपालमा अनुसन्धान गर्ने कुकुरको संख्या बढाउने र आवश्यक तालिम प्रदान गर्ने हो भने अपराध न्यूनीकरणमा ठूलो टेवा पुग्नेछ।
कुकुरले अपराधी पहिचान गर्न प्रहरीलाई सघाउ गर्ने हो। कुकुरले पहिचान गरेकै मानिस अपराधी नहुन पनि सक्ने हुँदा कुकुरले गरेको पहिचानलाई अदालतले खासै मान्यता दिँदैन।
अरू देशको तुलनामा अमेरिकी अदालतले कुकुरले गरेको अनुसन्धानलाई बढी मान्यता दिन्छ। अदालतले मान्यता देओस् या नदेओस्, तर प्रहरीको अनुसन्धानलाई कुकुरले निकै ठुलो सहयोग पुर्याउँछ नै। त्यसैले नेपाल प्रहरीले अहिले प्रदेश संरचनामा रहेको कुकुर स्कुललाई विस्तार गर्दै जिल्ला जिल्लामा पुर्याउने योजना पनि ल्याएको छ। तर गुणस्तरीय कुकुर उत्पादन र कुकुरलाई तालिम दिने प्रविधि र जनशक्तिको अभाव छ। अभाव पूर्ति गर्दै कुकुरलाई अपराध अनुसन्धानमा व्यापक प्रयोग गर्ने हो भने अहिले प्रहरीले खेपिरहेको आलोचना पनि केही कम हुन सक्थ्यो कि? हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।